अनि अब हाम्रै पक्षमा चाहिँ फैसला आउँछ भने हामी पूर्ण विश्वास साथ अदालतलाई हामीले सम्मान गर्दै नै हाम्रो यो समर्थक साथीहरू सबैजना जम्मा हुनुभएको छ। अहिले हाम्रो तर्फबाट चाहिँ हाम्रो केन्द्रीय सम्पर्क विभाग चाहिँ सचिवज्यू हुनुहुन्छ पदमराज पन्थीजी, केही कुरा राखिदिनु होला।
नमस्कार, हामी चाहिँ अहिले सर्वोच्च अदालत अगाडि रवि दाईले न्याय पाउनुहुन्छ भनेर हामी पर्खाइमा छौँ र पक्कै पनि आज लाखौँ जनताहरू चाहिँ यो प्रतीक्षामा हुनुहुन्छ कि रवि दाईले आजको दिन चाहिँ अब सर्वोच्च अदालतबाट न्याय पाउनुहुनेछ र भोलिबाट नै हामी एउटा रफ्तार बढाएर पार्टीको गतिविधिमा चाहिँ संलग्न हुन पाउनेछौँ भन्ने आशा अपेक्षाका साथ यहाँ साथीहरूले होर्डिङ पनि गरिराख्नु भएको छ, त्यही भन्न चाहन्छु।
नमस्कार सम्पूर्ण साथीहरूमा, अहिले चाहिँ हामी सर्वोच्च अदालत अगाडि चाहिँ हाम्रो समर्थकहरू एकदम भिड रूपमा चाहिँ उपस्थित हुनु, बाक्लो रूपमा उपस्थित हुनुभएको छ। हेरौँ, हामी अन्यायमा परेका छौँ, न्यायको लागि फैसला दिने हाम्रो अदालतप्रति हामी पूर्ण विश्वास गर्दै नै समर्थकहरू सबैजना जम्मा हुनुभएको छ यहाँ।
एउटा दिउँ न।
एकदम छोटो,
छैन,
एकदम छिटो, एकदम छोटो। अनि हाम्रो केन्द्रीय रेटको प्रदीपजी हुनुहुन्छ, एउटा सानो छोटो केही कुरा राखिदिनुहुन्छ उहाँहरूले हाम्रो यहाँको अवस्था बारेमा।
सम्पूर्ण साथीहरूलाई नमस्कार। अबको केही समयमा नै हाम्रो सभापतिज्यूको फैसलाको अन्तिम चरण भइसकेको र केही समयमा नै फैसला आउने अवस्थामा छ। त्यसैले सम्पूर्ण साथीहरू सकारात्मक सोचौँ। हामीले चाहिँ कुनै पनि उच्छृङ्खल प्रकारको चाहिँ नि कुनै पनि शब्दहरू चाहिँ हामीले नबोलौँ, किनभने हाम्रो यो राजनीतिक यो अभ्यासभित्रै पर्दैन। हामी चाहिँ नयाँ राजनीतिक दल र नयाँ परिवेश एउटा अवस्था बदल्नको लागि चाहिँ आइरहेको सम्पूर्ण देशैभरिबाट यो लाइभमा बसिरहनुभएका र लाइभलाई हेरिरहनुभएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु र अबको केही समयमा नै रवि दाईले न्याय पाउनुहुनेछ भन्नेमा हामी न्यायमूर्तिहरूप्रति चाहिँ विश्वस्त छौँ।
हस्, धन्यवाद। फेरि पनि साथीहरूलाई नमस्कार गर्न चाहेँ। अहिले हामी सर्वोच्च अदालतको अगाडिपट्टि गेटमा छौँ। सम्पूर्ण समर्थकहरू, राष्ट्रका सम्पूर्ण समर्थकहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। अहिले रवि दाईको चाहिँ अब फैसलाको बन्दी प्रत्यक्षीकरणको एउटा फैसलाको चाहिँ अहिले अन्तिम चरणमा पुगेको कारणले गर्दाखेरि सम्पूर्ण हाम्रा शुभचिन्तकज्यूहरू साथीहरू चाहिँ यहाँ उपस्थित भएर चाहिँ प्रतीक्षाको घडीमा बसिरहनु भएको छ।
यहाँ प्रहरीलाई भिड व्यवस्थापन गर्दा
सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। अहिले पनि फेरि पनि जोडिनुभएका साथीहरूलाई अहिले चाहिँ हामी सर्वोच्च अदालत अगाडि हामी गेटमा चाहिँ रवि दाईको प्रतीक्षामा छौँ, जुन न्यायको लागि चाहिँ हाम्रो फैसलाको प्रतीक्षामा छौँ।
यहाँबाट भइसकेपछि पनि मिलिहाल्छ नि त।
अहिले चाहिँ साथीहरूको एकदम बाक्लो भिड भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो शुभचिन्तक साथीहरू एकदम आउने क्रम जारी छ। यहाँ पनि अब फैसलाको हामी अन्तिम चरणमा छौँ।
रवि दाइलाई पठाइदियो, हामी जान्छौँ।
प्रेमजी म बाहिर आएको अहिले भर्खरै, त्यहाँ अब भित्र अब सकियो भनेर बाहिर आएको छु मैले। अब बस्नु गरेको छैन। हजुर, त्यहाँभित्र सुभाष
अब जनता त्यसै खेल्थ्यो हुन्छ हो साफ।
सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार भन्न चाहेँ मैले। यति बेला चाहिँ हामी सर्वोच्च अदालतमा चाहिँ रवि दाईको बन्दी प्रत्यक्षीकरणको रिटमाथि चाहिँ सुनवाई सकिएको पश्चात चाहिँ फैसलाको प्रतीक्षामा हामी सम्पूर्ण राजसभाका साथीहरू यहाँ शुभचिन्तकहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँ चाहिँ प्रहरीबाट चाहिँ केही कुराहरू जानकारी गराउनु भएको छ हामीलाई, यहाँ बस्नको लागि मनाइ छ भनेर।
पारिपट्टि बस्ने हामी नजाने
अहिले चाहिँ रवि दाईको फैसलाको अन्तिम चरणमा पुगेका छौँ हामी। सम्पूर्ण शुभचिन्तकहरू चाहिँ यहाँ उपस्थित भएर बाक्लो रूपमा चाहिँ सम्पूर्ण प्रतीक्षाको घडीमा बसिरहनु भएको छ।
ठोकठाक भयो भने ठोकठाक हान्दै होला नि त के हो र?
अदालतको गेट बाहिर दायाँ बायाँ जता पनि हाम्रो साथीहरूको बाक्लो उपस्थितिको भिड रहेको छ अहिले। यति बेला चाहिँ हामी रवि दाईको फैसलाको पर्खाइमा बसिरहेका छौँ। सर्वोच्च अदालत अगाडिबाट लाइभ देखाउँदैछौँ हामी।